प्रोसेस बहुत लेंदी है।
कहाँ से हैं बाबा आप?
झारखंड से।
झारखंड से। यहाँ आने के बाद जब भिठामोड़ पर भन्सार पर जब आप यहाँ आए नेपाल में, तो कैसा लगा आप लोगों को? क्या प्रक्रिया है? प्रक्रिया से संतुष्ट हैं आप लोग कि नहीं?
प्रक्रिया में संतुष्ट नहीं है।
कितना तकलीफ में है अभी?
कम से कम 3-4 घंटा तो लग गया अभी रजिस्ट्रेशन कराने में।
3-4 घंटा रजिस्ट्रेशन कराने में आपको लग गया?
हाँ।
ऑनलाइन सिस्टम हो गया है ना?
ऑफलाइन भी नहीं हो रहा है, ऑनलाइन फिर अभी ट्राई में लगे हुए हैं।
अभी 4 घंटा से आप लोग इसी जगह हैं। नमस्कार दर्शकवृंद, अखन महोत्तरी जिलाक जलेश्वर नगरपालिका वडा नम्बर 3 मलिवारा भन्सार पर हमसब उपस्थित छी। एहि भन्सारके विषयमे अपने सबके जानकारी कराबैके प्रयास करब। देखै छी जे अखन सैकड़ोके तादादमे इंडियन गाड़ी जे है से भन्सार पर भन्सार कटेबाक लेल लाइनमे लागल अछि। आओर किछु व्यक्तित्व सबसँ हमसब बातचीत केलियै तऽ कहै छै सर अखन हम 4 घण्टासँ लाइनमे लागल छी, लेकिन अखन तक हमरा सबके भन्सार नहि कटल हँ, जे बहुत बड़का एकटा विडम्बना अछि। दोसर बात, न एहिठाम सिस्टम काम करै छै, न एहिठाम QR code काम करै छै, न ऑनलाइन काम करै छै। आओर जे एतेक भीड़ भाड़ है जे हाथसँ भी जे भन्सार कटै छलियै सेहो काज नहि कऽ रहल अछि। आओर भन्सारके जे भीतरमे जे लाइन अछि से बहुत बड़का लाइन अछि, बहुत 400-500 के लाइन एकदम अनिवार्य रूपसँ अपने सब देख सकै छी एहिठाम छैहे। आओर एहिके विषयमे सब जे है से व्याकुल भेल छथि आओर 3-3 घण्टा 4-4 घण्टासँ सब लाइनमे लागल छथि, कोनो खाना नहि खेने छथि, कोनो पानि नहि पीने छथि। एहन अवस्था अछि खास कऽ कऽ भन्सारपर जे मलिवारा भन्सार अछि। एहिके विषयमे जे भन्सारके जे अधिकृत छथि विशाल भण्डारी जी, हुनको से एहि विषयमे विशेष बातचीत करैके प्रयास करब। अपने सब देख रहल छी मिथिला टेलिभिजन। हजुरलाई स्वागत छ मिथिला टेलिभिजनमा।
धन्यवाद।
सर, गुनासो म अहिले भन्सारमा आउँदा महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका वडा नम्बर 3 मा मलिवारामा जुन भन्सार छ नि त, यो भन्सारमा आउँदाखेरि इन्डियन अहिले गाडीको धेरै भिडभाड देखेको छु मैले र भन्सार कटाउनको लागि मान्छेहरू पनि लाइनमा उभिरहेछ, गुनासो गरिरहेछ कि यो समस्या आजभन्दा पहिला मैले कहिले पनि देखिनँ, तर आजैदेखि यो समस्या किन आयो भन्ने गुनासो गरिरहेछ। यसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार, म विशाल भण्डारी, भन्सार अधिकृत। यो चाहिँ कस्तो भने अहिले भन्सार विभागकै निर्देशनअनुसार यहाँ मात्रै होइन, सबै भन्सार कार्यालयहरूमा चाहिँ अहिले यो भारतीय सवारी साधन जो पर्यटकको रूपमा नेपाल आउँछ त्यो चाहिँ पहिले चाहिँ हामीले भन्सार कार्यालयमै इन्ट्री गर्थ्यौँ। अहिले चाहिँ अनलाइन इन्ट्री उहाँहरूले नै गर्ने भन्ने यो व्यवस्था कार्यान्वयनमा ल्याउनु भनेर हामीलाई अस्ति एक हप्ता अगाडि ट्रेनिङ पनि दिएको थियो सबै भन्सार कार्यालयहरूमा। अहिले चाहिँ यो व्यवस्था अधिकांश भन्सार कार्यालयहरूमा लागू भइसकेको छ। हाम्रो भन्सार कार्यालयमा पनि हिजोबाट हामीले सुरु गरेका छौँ। यो चाहिँ कुनै पनि व्यवस्था नयाँमा आउँदा चाहिँ सुरुमा अभ्यस्त हुन जनताहरूलाई अलिक समय चाहिँ लाग्छ, तर यो चाहिँ अहिले उहाँहरूले नै इन्ट्री गर्ने हो।
त्यो त स्वाभाविक हो।
उहाँहरूले इन्ट्री गरेर एउटा नम्बर पाउनुहुन्छ, त्यो नम्बर कार्यालयले भेरिफाई गरेर अनलाइन पेमेन्ट गर्ने हो। सुरु सुरुमा अभ्यस्त हुन अलिक टाइम लागेर अलिक भिड भए जस्तो देखिए तापनि आगामी दिनहरूमा चाहिँ यो व्यवस्थाले अझ यो सवारी साधनको अस्थायी पैठारीमा अझै सुविधा उहाँहरूलाई नै हुने देखिन्छ।
हताश र निराश भएको सवारी जुन चालकहरू छन् उहाँलाई के सन्देश दिनुहुन्छ अहिले?
होइन, यस्तो हो, कुनै पनि नयाँ व्यवस्था आउँदा कार्यान्वयन गर्न सुरुमा चाहिँ अलिकति झन्झटिलो ढिलो जस्तो देखिन्छ, तर भोलिको दिनहरूमा चाहिँ उहाँहरू यो व्यवस्थाबाट अझ लाभान्वित हुनुहुन्छ, किनभने आफैले इन्डियामै इन्ट्री गरेर आएर यहाँ भेरिफाई पनि गर्न सक्नुहुन्छ। यो व्यवस्था कार्यान्वयन गर्दा चाहिँ पछि उहाँहरूलाई नै थप सुविधा हुने देखिन्छ।
हताश र निराश हुने कुनै यसमा
छैन। अहिले यस्तो कुनै पनि व्यवस्था सुरुमा के हो भन्ने जस्तो देखिए पनि तर यो भर्न एकदम सजिलो छ। आफैले फरम वेबसाइट खोलेर फरम इन्ट्री गर्ने हो। सुरुमा एक दुईचोटि उहाँलाई झन्झटिलो जस्तो देखिए तापनि आगामी दिनहरूमा जब प्रयोग एकचोटि गरिसक्नुहुन्छ उहाँहरूलाई एकदम सुविधा हुने देखिन्छ।
ल, धन्यवाद सर।
हस्, thank you.